अश्विन 21 2078 र 2021 अक्टोबर 7 को दिन पर्न गएको घटस्थापना अर्थात् नवरात्रिको प्रथम दिनको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। हिन्दूहरूको महान पर्व दशैंमा जमरा संस्कृति एउटा मौलिक धरोहरको रूपमा रहिआएको छ भने यस दशमीको दिन लाइने जमरा उमार्नका लागि घटस्थापना एउटा महत्त्वपूर्ण दिन हो। जमरा कस्तो ठाउँमा राख्दा राम्रो हुन्छ त? दशैंको जमरा राख्ने चलन ठाउँ अनुसारको फरक फरक हुन्छ। कतै सामूहिक रूपमा दशैं घर स्थापना गरेर गुठीमा या शक्तिपीठ अनि मठ मन्दिरमा जमरा राखिन्छ। अर्थात् व्यक्तिगत रूपमा आफ्नै घरको पूजा कक्षमा या घरको अन्य कुनै सफा ठाउँमा जमरा राख्ने गरिन्छ भने जमरा राख्दा त्यस्तो कोठा छनौट गरिन्छ जसमा प्रकाश राम्ररी छिर्न नपाओस्। यसरी प्रकाश नपरेका जमराहरू पहेँला हुन्छन्। घटस्थापनाबाट प्रारम्भ हुने दशैंको नवरात्र भनेको जमराको 9 दिने जीवन र दैनिक अङ्कुरणको प्रक्रिया पनि हो। जौको दानाभित्र रहेको जीवन शक्तिलाई जमराले उजागर गर्दछ र माटोले पोषण गर्दछ। जमरा के के को राख्ने त? संसारको जुन कुनामा भए पनि पक्कै तपाईँ जमरा राख्नुहुन्छ होला। यदि राख्नुहुन्छ भने विशेष गरी जौलाई राम्रो मानिन्छ र जसलाई थोरै बालुवा मिसिएको माटोमा छरिन्छ अनि नवरात्रिभरि नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा वास्तवमा जौको अङ्कुरण भए तापनि दशैंको जमरामा जौ लगायत धान, मकै र गहुँका पहेँला हरिया अङ्कुरितवालाहरू पनि समावेश गर्ने गरिन्छ। माटो, पानी, हावा, फूल, अङ्कुरासँग जुटेको यो संस्कारले वनस्पतिसँग हामी अत्यन्तै नजिक छौँ भन्ने कुरा स्पष्ट हुन्छ। जमरा कति छर्ने त? जमराको मात्रा अर्थात् कति जमरा छर्ने भन्ने कुरा चाहिँ परिवारको सङ्ख्या अनुसार निर्धारण गरिन्छ। संयुक्त परिवारहरूले निकै ठुलो ठाउँमा जमरा छर्ने गर्दछन् भने परिवारको सदस्य सङ्ख्या कम भएको परिवारहरूले सानो ठाउँमा जमरा छर्ने कार्य गर्दछन्। यसरी छरिने जमरालाई माटोको चतुर्भुज आकारको बीच भागमा भने माटो या तामाको कलश स्थापना गरेर राखिन्छ। दशमीको दिन भने आवश्यकता अनुसार जमरालाई उखलेर टीका लगाउन चाहिए जति झिक्ने गरिन्छ। यही जमरा, टीका अनि सद्भावले दशैंको रौनकता बढाउँदछ। प्रत्येक मुहारमा दशैंको आकर्षणको वास्तविक चित्र कोर्ने गर्दछ।
मैले गर्ने कामसँग देशको नाम जोडियोस्, कर्मवीरको देश भन्दै गर्व गर्न पाइयोस्, गर्व गर्न पाइयोस्।